यो भिडियो हेर्नु भएको तपाईँहरू धेरैजनालाई चाहिँ एउटा बाहिर गएर पढ्छु भन्ने एउटा सोच त छ, तर कसरी सुरु गर्ने, रिसर्च कहाँबाट सुरु गर्ने, इन्फर्मेसन कहाँबाट थाहा पाउने, कुन देश जाने, कुन विषय पढ्ने, यी लगायत विभिन्न प्रश्नहरू तपाईँहरूको दिमागमा होला। र यो फेजबाट म पनि पहिला गएको हुँ र यो फेज एकदमै ओभरवेल्मिङ हुन्छ तपाईँहरूको लागि, होइन, एकदमै कन्फ्युजिङ हुन्छ। कहाँ जाने, के गर्ने, कुन युनिभर्सिटी जाने, कन्सल्टेन्सी युज गर्ने कि नगर्ने, यी लगायत धेरै प्रश्नहरू दिमागमा आउँछ अनि एकदमै स्ट्रेस फिल हुन्छ। र आजको भिडियोमा म यो इस्युलाई अलिकति ट्याकल गर्न खोज्दैछु। र मैले एउटा काम गर्दै आएपछि एउटा आफूले सिकेको कुरा पनि के हो भने, कुनै पनि एउटा ठुलो इस्यु छ भने त्यसलाई सल्भ गर्नको लागि पहिला त्यसलाई सानो सानो पार्टमा ब्रेक गर्नुपर्छ र आजको भिडियोमा म त्यही गर्दैछु। र यो भिडियोमा हामी बाहिर जाने सोच भएका तपाईँहरूले इन्फर्मेसनहरू कसरी सुरु गरेर थाहा पाउने, रिसर्चहरू कसरी सुरु गर्ने, कुन कन्ट्री जाने भनेर कसरी गर्ने, कुन कुन युनिभर्सिटीहरू कसरी खोज्ने र बाहिर बसेका नेपालीहरूसँग कसरी कुरा गर्ने, के के माध्यमहरू युज गर्ने, सोसल मिडियालाई कसरी युज गर्ने, यी लगायत विभिन्न कुराहरू गर्नेछु म आजको भिडियोमा, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई बाहिर जानको लागि इन्फर्मेसन खोज्ने जुन एउटा प्रोसेस हुन्छ त्यसमा चाहिँ केही हेल्प हुनेछ भन्ने मैले आश गरेको छु। र सरसर्ती भन्नुपर्दा आजको भिडियो मेन फोकस भनेको चाहिँ तपाईँले कन्सल्टेन्सी बिना अथवा कन्सल्टेन्सीमा कम्प्लिटली डिपेन्डेन्ट नभइकन बाहिर जाने प्रोसेस एउटा आफैले कसरी गर्ने त भनेर एउटा टप भ्यूमा म सबै कुराहरू जानकारी दिँदैछु। र सबैभन्दा पहिलो र सबैभन्दा एकदमै गाह्रो पाटो भनेको तपाईँको इन्ट्रेस्टको विषय खोज्ने। यो कुरा भनेको एकदमै कम्प्लिकेट छ है। अब हामी नेपालबाट बाहिर उड्न पाएपछि जुनसुकै सब्जेक्ट होस् मलाई भिसा लागे पुग्छ भन्ने सोचाइ धेरैजनाको हुन्छ, तर अलिकति गहिरिएर सोच्ने हो भने आफूलाई केमा इन्ट्रेस्ट छ भन्ने कुरा पत्ता लगाउनको लागि एकदमै गाह्रो हुन्छ। र मैले केही साथीहरूले मलाई मेसेज गरिरहनु भएको हुन्छ कि उहाँहरूले चाहिँ भन्नुहुन्छ, दाइ मलाई पर्टिकुलरली यो सब्जेक्टै पढ्न मन लाग्छ, मलाई यही फिल्डमा काम गर्न मन लाग्छ भनेर भन्नुहुन्छ कि। अनि त्यो देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ कि र उहाँहरूप्रति चाहिँ एकदमै रेस्पेक्ट लाग्छ मलाई चाहिँ, होइन, जसले चाहिँ आफ्नो इन्ट्रेस्ट एकदमै पहिल्याइसक्नु भएको छ। मलाई पनि कति गाह्रो भएको थियो कि के पढ्ने थाहा छैन, यो पढे के हुन्छ थाहा छैन, होइन, एउटा दिमागमा आफूलाई मलाई यसमै इन्ट्रेस्ट छ भन्ने पनि थाहा छैन। यो हामी अधिकांश नेपाली यसबाट गुज्रिरहेको हुन्छ, आफूलाई के पढ्ने भन्ने कुरा आफूलाई थाहा हुँदैन। र यसपछि हामी के तर्फ लाग्छौँ भने कुन चाहिँ पढ्दाखेरि चाहिँ काम सजिलो पाइन्छ, कुन चाहिँ सब्जेक्टको चाहिँ स्कोप छ भनेर त्यतातर्फ लाग्छौँ, होइन, जब कि आफूलाई इन्ट्रेस्टै हुँदैन त्यसमा। अनि त्यस्ता विषयहरू पढ्न थालिसकेपछि बिचमा गएपछि रियलाइज हुन्छ, ओहो मलाई त यो सब्जेक्ट त इन्ट्रेस्टै लागेन, अब के गर्ने त भनेर एकदमै दुविधा हुन्छ। र यसको एक्ज्याक्ट आन्सर यो भनेर मलाई छैन, होइन, तर मैले आफूले अनुभव गरेको आधारमा चाहिँ तपाईँले कुनै पनि सब्जेक्ट एउटा छान्दै हुनुहुन्छ भने गहिरेर सोच्नु कि तपाईँ साँच्चीकै त्यही विषयमा अबको लाइफभरि 10 वर्ष, 20 वर्ष, 30 वर्ष त्यही सब्जेक्टमा काम गर्न सक्नुहुन्छ त भनेर लङ टर्ममा पनि सोच्नु होला, ताकि अब यो सब्जेक्ट पढेपछि चाहिँ पिआर पाइन्छ, यो सब्जेक्टमा चाहिँ भिसा पाइन्छ भनेर त्यसरी सोच्नु चाहिँ नसोच्नु होला। त्यो चाहिँ एकदम सर्ट टर्म सोचाइ भयो। तर लङ रनमा सोच्ने हो भने तपाईँले त्यो काममा कति समय स्पेन्ड गर्न सक्नुहुन्छ, तपाईँलाई साँच्चीकै जेन्युनली इन्ट्रेस्ट छ कि छैन त्यो भनेर एउटा पाटो त्यो हो भने, यसको साथसाथै च्यालेन्जिङ पाटो अर्को के हो भने तपाईँलाई इन्ट्रेस्ट भएको सब्जेक्टले तपाईँलाई सर्भाइभ गर्नको लागि इनफ इन्कम जेनेरेट गर्छ कि गर्दैन, यो पाटो पनि बुझ्नको लागि एकदमै जरुरी छ। र तपाईँहरूले यो रिसर्च प्रोसेस चाहिँ एकदमै अगाडि सुरु गर्नु होला। यदि अब तपाईँ ब्याचलरमा पढ्न बाहिर जाने सोचमा हुनुहुन्छ भने स्कुलपछि नै आफूलाई केमा इन्ट्रेस्ट लाग्छ, आफ्नो इन्ट्रेस्ट केमा छ अलिकति पहिल्याउने कोसिस गर्नु होला, होइन। जस्तो अब एउटा इक्जाम्पल भनेको तपाईँ सोसियल मिडियामा कस्ता खालको कन्टेन्टहरूसँग इन्गेज भइरहनु भएको छ, त्यसले पनि तपाईँलाई थाहा हुन्छ ओके मलाई चाहिँ यो कुरामा इन्ट्रेस्ट छ, म चाहिँ यो कुराहरूमा एकदम खोजिरहेको हुन्छु भिडियोहरू कन्टेन्टहरू भन्ने कुरा थाहा हुन्छ। त्यसैले यो पहिल्याउनु एकदमै जरुरी छ, तपाईँलाई पढ्न मन लागेको विषय के हो र पढाइ के पढ्ने भन्ने कुरा थाहा पाइसकेपछि त्यसपछिको दोस्रो पाटो भनेको तपाईँहरूले डेस्टिनेसन खोज्नु पर्यो, कहाँ पढ्ने भनेर। र यसमा पनि हाम्रो के छ बानी भने साथीहरू अस्ट्रेलिया गएको छ, म अस्ट्रेलिया जान्छु, मेरो आफन्तहरू अमेरिकामा छन्, म अमेरिकामा जान्छु, होइन। हो, अप टु सम एक्सटेन्ट त्यहाँ मान्छे भइसकेपछि तपाईँलाई केही हेल्प होला, तर मुख्य पाटो भनेको तपाईँले पढ्न चाहेको विषय त्यहाँ राम्रो युनिभर्सिटी छ कि छैन, र अर्को पाटो भनेको तपाईँले स्कलरसिपको अपर्च्युनिटीहरू कतिको छ, त्यो कुरा बुझ्नको लागि एकदमै जरुरी छ। किनकि फाइनेन्सियल पाटो भनेको हाम्रो एकदमै ठुलो पाटो हो पढाइमा, होइन। त्यसले गर्दाखेरि स्कलरसिपहरू खोज्न पनि एकदमै जरुरी छ। र मैले धेरै के देखाएको छु भन्दाखेरि धेरै साथीहरू चाहिँ, होइन, जसको चाहिँ एकदमै स्कलरसिप पाउने राम्रो प्रोफाइल छ, होइन, त्यो हुँदा हुँदै पनि आफ्नो अब आफन्तहरू भएको ठाउँमा अथवा साथीको लैलैमा लागेर म यही देश जान्छु, म त्यही देश जान्छु, त्योभन्दा अरू देशमा हेर्दै हेर्दिनँ भनेर एकदम त्यो घोडाको टाप लगाए जसरी हेरेर बस्नुहुन्छ अनि अरू राम्रो राम्रो अपर्च्युनिटीहरू चाहिँ गुमिरहेको हुन्छ। र यसको लागि तपाईँले एकदमै ब्रोड भएर सोच्नु होला सुरुदेखि नै, किनकि धेरै ठाउँमा धेरै फरक फरक अपर्च्युनिटीहरू हुन्छ, होइन। अनि त्यसले गर्दाखेरि तपाईँले ट्र्याक गर्नुपर्ने हुन्छ कुन कुन युनिभर्सिटीहरूमा, कुन कुन देशको युनिभर्सिटीहरूमा के खालका स्कलरसिपहरू छ, तपाईँले पढ्न चाहेको विषयहरू छ कि छैन, यी लगायत कुराहरू गर्नुपर्ने हुन्छ। र यसमा हेर्न पर्ने फ्याक्टरहरू एकदमै धेरै भएको हिसाबले कुन डेस्टिनेसन छान्ने त, कसरी डेस्टिनेसन छान्ने त, कसरी एनालाइज गर्ने त भनेर एउटा मैले पहिला डेडिकेटेड भिडियो नै बनाएको थिएँ। त्यो भिडियोको लिङ्क चाहिँ म यहाँ माथि हालिदिन्छु, तपाईँहरूले गएर त्यो भिडियोमा हेर्नुभयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ कसरी सबै कुराहरू समेटेर एउटा फाइलमा हेर्ने, कुन देश जाने भनेर मैले त्यसमा देखाएको छु, त्यो हेर्नु होला।
र यो डेस्टिनेसन छान्ने कुरामा मैले सायद यो च्यानलमा सबैभन्दा धेरैचोटि भनेको कुरा भनेको do not run for best country। तपाईँले बेस्ट कन्ट्री खोज्न थाल्नुभयो भने कहिले पनि पाउनुहुन्न। जुनसुकै देश भन्नुहोस्, त्यो देशको एउटा न एउटा डिसएडभान्टेज त हुन्छै हुन्छ क्या, होइन? मेरै भिडियोहरूमा हेर्नुहोस् न, तपाईँले मैले बनाएको हरेक भिडियोमा हेर्नु त कमेन्ट सेक्सनमा उतै बसिरहनु भएको मान्छेहरूले धेरैले कमेन्ट गरिरहनु भएको हुन्छ, अब मैले अस्ट्रेलियाको बनाएँ भने काम छैन यो देश भनेर भनिरहनु भएको हुन्छ, होइन? यस्तो खालको धेरै फरक फरक ओपिनियनहरू हुन्छ र साँच्चीकै अनुभवहरू पनि फरक फरक हुन्छ। त्यसले गर्दाखेरि बेस्ट कन्ट्रीको पछि नलाग्नुहोस्। तपाईँले सबै प्यारामिटर हेरेर कुन चाहिँ ठाउँ चाहिँ तपाईँको लागि अप्टिमल हुन्छ, कुन चाहिँ ठाउँ चाहिँ सबै एङ्गलबाट हेर्दाखेरि अलिकति मिल्ने खालको छ, त्यो ठाउँहरू खोज्ने हो। बेस्ट कन्ट्री सबै मिलेको चाहियो मलाई, पिआर पनि छिटो चाहियो, ट्युसन फी पनि सस्तो चाहियो, काम पनि इजिली पाइने, डिपेन्डेन्ट पनि लान मिल्ने, यो सबै खोज्नुहुन्छ क्या। त्यो पाइँदैन कि काहीँ पनि। लाइफमा बाहिर पढ्न जाने कुरामा मात्र होइन, हरेक कुरामा तपाईँले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। यो कुरा जति चाँडो सिक्नुभयो त्यति सजिलो हुन्छ कम्प्रोमाइज गर्ने कुरा। त्यसैले तपाईँले बाहिर जाने कुरामा पनि कुन देश जाने भन्ने कुरामा पर्फेक्ट डेस्टिनेसन खोजेर हुँदैन, केही कुराहरू कम्प्रोमाइज गर्नै पर्ने हुन्छ। र त्यो अर्को बाटो भनेको युनिभर्सिटी खोज्ने। र अब यहाँ चाहिँ म अलिकति रिसर्च कसरी गर्ने भन्ने कुराहरू तपाईँहरूलाई टिप्सहरू दिन्छु, होइन? र पहिलो कुरा भनेको युनिभर्सिटी खोज्नको लागि सबैभन्दा राम्रो स्टिल भनेको गुगलमा गएर सर्च गर्ने हो। तर यहाँ एउटा केयरफुल हुनुपर्ने कुरा के छ भने तपाईँले केही कुरा गुगलमा खोज्दै हुनुहुन्छ भने त्यसले जुनसुकै लिङ्क पनि लिएर आउँछ टपमा। टपमा आउँदैमा त्यो लिङ्क चाहिँ जेन्युन हो, त्यो लिङ्क चाहिँ अफिसियल हो भनेर नबुझ्नु होला। किनकि धेरैवटा ब्लग आर्टिकलहरू हुन्छ जुन चाहिँ एसइओ अप्टिमाइज हुन्छ। तपाईँले जुन किवर्ड खोजिरहनु भएको छ त्यही किवर्ड अनुसार त्यो आर्टिकल ऱ्याङ्क भएको हुन्छ हाईमा, तर साँच्चीकै भित्रको गुदी चाहिँ तपाईँले खोजेको जस्तो नहुन सक्छ, त्यहाँभित्र लेखिएको कन्टेन्ट अफिसियल इन्फर्मेसन नहुन सक्छ। त्यसैले गर्दाखेरि गुगल युज गर्दाखेरि पनि तपाईँले कुन पेज खोजिरहनु भएको छ, सर्च रिजल्ट पेजमा कुन पेज चाहिँ ओपन गरिरहनु भएको छ त्यो ध्यान दिनु होला। सकेसम्म अफिसियल पेजहरूबाट मात्र इन्फर्मेसन लिनु होला। अरू पेजहरूमा हेरेको इन्फर्मेसन तपाईँले एउटा एज अ गाइडलाइन हेर्न यसो दिमागमा राख्न सक्नुहुन्छ, तर त्यसैमा आधार मानेर डिसिजन नलिनु। सधैँ अफिसियल वेबसाइटहरू नै हेर्नु गुगलबाट। अब तपाईँले सब्जेक्टहरू हेरेर युनिभर्सिटी खोज्न थाल्नु भएपछि त युनिभर्सिटीको नाम हालिदिएपछि लगभग प्रायः जसो केसमा युनिभर्सिटीकै लिङ्क आउँछ टपमा, र युनिभर्सिटीको लिङ्कमा गएपछि तपाईँले धेरै कुराहरू खोज्न सक्नुहुन्छ। र त्यसै गरी अब अहिले यसको रूपमा तपाईँले च्याट जिपिटी पनि युज गर्न सक्नुहुन्छ। च्याट जिपिटीले पनि धेरै कुराको आन्सरहरू दिन्छ, होइन? तपाईँले सोध्नुभयो भने त्यहाँ लिस्टहरू आउँछ, इभन हाइपर लिङ्क आउँछ, जहाँ क्लिक गरिसकेपछि तपाईँले युनिभर्सिटीको वेबसाइटमा जान सक्नुहुन्छ, होइन? यसमा पनि च्याट जिपिटी युज गर्न सक्नुहुन्छ। तर यसमा पनि मैले एउटा डिस्क्लेमर के राखेँ भने च्याट जिपिटीले जे दिएको आन्सर हो त्यसलाई कम्प्लिटली ट्रस्ट नगर्नु। कतिपय मैले ट्राई गरेको छु, कतिपय कुराहरूमा एकदमै वेर्ड वेर्ड एन्सरहरू, एकदमै फरक फरक एन्सरहरू, आउटडेटेड आन्सरहरू दिन्छ च्याट जिपिटीले। त्यही भएर च्याट जिपिटीमा आएको लिङ्कहरू क्लिक गरेर तपाईँले अब युनिभर्सिटीको अफिसियल वेबसाइटमा चाहिँ जान सक्नुहुन्छ, तर च्याट जिपिटीले भनेको आधारमा चाहिँ त्यही डिसिजन, त्यही कुरालाई मानेर चाहिँ डिसिजन नलिनु होला। र युनिभर्सिटीको वेबसाइटहरूमा पनि तपाईँले एउटा कुरा के हो भने हामी सुरुमा हामीलाई चाहिँ एकदमै ओभरवेल्मिङ लाग्छ कि युनिभर्सिटीको वेबसाइटमा जाँदा धेरैवटा मेनु हुन्छ, कहाँ क्लिक गर्ने के गर्ने केही पनि थाहा हुँदैन। तर जब तपाईँले धेरैवटा युनिभर्सिटीको वेबसाइटहरू हेर्न थाल्नुहुन्छ त्यसपछि तपाईँले एउटा प्याटर्न त्यहाँनिर रिकगनाइज गर्नुहुन्छ कि कस्तो खालको एउटा प्याटर्न हुन्छ कि त्यहाँ ठ्याक्क सबै युनिभर्सिटीहरूको चाहिँ एउटा स्कलरसिपको लागि सेक्सन हुन्छ, होइन, ट्युसन फीको लागि सेक्सन हुन्छ, इन्टरनेसनल स्टुडेन्टको लागि सेक्सन हुन्छ। त्यहाँ गएर हेर्नुभयो भने तपाईँले खोजेको सबै जानकारीहरू पाउनुहुन्छ। र यो तपाईँको रिसर्च प्रोसेसमा युनिभर्सिटीको वेबसाइट भनेको एकदमै महत्त्वपूर्ण, एकदम अथेन्टिक र अफिसियल इन्फर्मेसनहरू पाइने ठाउँ हो। अब हामीलाई चाहिँ टक्क एउटा सेन्टेन्समा होइन आफूले के खोजेको त्यो पाओस् जस्तो हुन्छ, तर युनिभर्सिटीले तपाईँको लागि मात्र सोचेर बनाएको हुँदैन वेबसाइट, सबै इन्टरनेसनल स्टुडेन्टहरूको लागि सोचेर बनाएको हुन्छ। त्यसैले त्यहाँ इन्फर्मेसनहरू धेरै भए पनि आफूले खोज्ने जान्नुपर्छ कहाँ गएर कसरी खोज्ने भनेर। र यो कुरा चाहिँ तपाईँले जति धेरै युनिभर्सिटीको वेबसाइट हेर्दै जानुभयो त्यति नै धेरै सिक्दै जानुहुन्छ। र युनिभर्सिटी र कोर्सहरू कसरी खोज्ने त भनेर कुरा गरिरहँदाखेरि मलाई नेपालीहरूले नै बनाउनु भएको एउटा टुलको बारेमा भन्न मन लाग्यो, जसले चाहिँ तपाईँहरूको यो रिसर्च प्रोसेस चाहिँ एकदमै सहज बनाउनेछ। र त्यो टुल भनेको चाहिँ भाषिका हो। र भाषिका चाहिँ एउटा यस्तो प्लेटफर्म हो जसको स्मार्ट टेस्ट फङ्सनालिटी अन्तर्गत चाहिँ तपाईँहरूले टेस्ट प्रिपेरेसनहरू गर्न सक्नुहुन्छ। घरमै बसेर तपाईँले मजाले मक टेस्टहरू पनि दिन पाउनुहुन्छ। तपाईँ कुनै कन्सल्टेन्सीहरू धाएर कतै बाहिर ठाउँ खोज्दै हिँड्न पर्दैन, आनन्दले घरमा बसी बसी मक टेस्ट दिएर आफ्नो आइल्ट्सको तयारी कस्तो हुँदैछ भनेर बुझ्न सक्नुहुन्छ यसको स्मार्ट टेस्टले। भाषिकाको एउटा स्टुडेन्ट बेस्ट फिट भन्ने फङ्सनालिटी छ जुन चाहिँ एआई पावर्ड हो र यसले चाहिँ तपाईँलाई विभिन्न युनिभर्सिटीहरूको बारेमा रिसर्च गर्नको लागि एकदमै सहयोग गर्छ। मैले पहिला पनि भन्दै आएको छु युनिभर्सिटीहरूको बारेमा रिसर्च गर्नु, के के प्रोग्राम हुन्छ, ट्युसन फी कस्तो हुन्छ, तपाईँको बजेट अनुसारको युनिभर्सिटी कुन कुन छ, यो बारेमा रिसर्च गर्दै गर्नुपर्छ भनेर मैले भनेको थिएँ पहिला पनि। र यसलाई अझै सजिलो बनाइदिएको छ भाषिकाले। तपाईँले सिम्पल प्लेटफर्ममा गएर आफ्नो प्रोग्राम हालिसकेपछि विभिन्न युनिभर्सिटीहरूको लिस्ट पाउनुहुन्छ, त्यो युनिभर्सिटीको ट्युसन फी कति छ, यी लगायत सम्पूर्ण जानकारीहरू पाउनुहुन्छ भाषिकाबाट। र यस टुलमा चाहिँ अहिले युएस, अस्ट्रेलिया, क्यानाडा, युके लगायतका देशहरूका युनिभर्सिटीहरू छ र भविष्यमा पनि विभिन्न देशको युनिभर्सिटीहरू यस टुलमा एड हुनेछन्। र यो भिडियोको डिस्क्रिप्सनमा मैले भाषिकाको लिङ्क दिएको छु। तपाईँले त्यहाँ गएर विभिन्न फङ्सनहरू चाहिँ फ्रीमा ट्राई गर्न सक्नुहुन्छ र आशा छ तपाईँलाई यो टुल चाहिँ एकदमै युजफुल लाग्नेछ। र युनिभर्सिटीको वेबसाइट हेरिसकेपछि अब तपाईँले खोज्ने भनेको इमिग्रेसनको साइटहरू र हरेक देशको आफ्नो इमिग्रेसनको वेबसाइट हुन्छ। जस्तो इक्जाम्पलको लागि नर्वेको udi.no भनेर छ हैन, युकेको UKVI भनेर छ, त्यसै गरी अस्ट्रेलियाको चाहिँ होम अफेयर्स भनेर immi.homeaffairs.gov.au छ। यस्तै के छ, अस्ट्रेलियाको पनि छ आफ्नै। र हरेक देशको यस्तो आफ्नै इमिग्रेसनको वेबसाइट हुन्छ। त्यहाँ चाहिँ तपाईँले साँच्चीकै इमिग्रेसनको लागि रिक्वायरमेन्टहरू के के छ त भनेर जेन्युनली त्यहाँ राखेको इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ। र यस्ता खालका इन्फर्मेसनहरू जुन अफिसियल वेबसाइटमा राखेका हुन्छन् त्यो कुराहरूमा चाहिँ तपाईँले ट्रस्ट गर्नु होला, अरूले भनेको कुराहरू भन्दा पनि। अब अरूले भनेको कुराहरू as a guideline, as a रिफरेन्सको लागि तपाईँले लिन सक्नुहुन्छ, तर एट the and तपाईँले डिसिजन लिँदाखेरि चाहिँ सकेसम्म अफिसियल इमिग्रेसन वेबसाइटहरूमा हेरेर मात्र डिसिजन लिनुहोला। र यो कुरा पनि तपाईँले बिस्तारै रिसर्च गर्दै गएपछि के थाहा पाउनुहुन्छ भने युनिभर्सिटीको वेबसाइटमा जस्तै यो इमिग्रेसनको साइटमा पनि इन्फर्मेसन राख्ने प्याटर्नहरू चाहिँ लगभग एउटै एउटै खालको हुन्छ कि तपाईँको स्टुडेन्ट भिजा होइन, यो क्याटेगोरीहरू राखेको हुन्छ, वर्क पर्मिट, अब पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्ने हो कि के के गर्ने हो भनेर। अनि त्यहाँबाट चाहिँ तपाईँले अब स्टडी पर्मिट हुन्छ, कतै स्टुडेन्ट भिजा होला होइन, त्यो फरक टर्म युज गरेको हुन्छ, तर तपाईँले त्यहाँ हेर्नुभयो भने सबै कुरा त्यहाँ थाहा पाउनुहुन्छ। र यो अफिसियल इमिग्रेसनको वेबसाइट पनि तपाईँले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। तर मैले कतिपय अवस्थामा चाहिँ यो अफिसियल इमिग्रेसन भनेर होइन वेबसाइटको युआरएलमा चाहिँ राख्ने, तर त्यो साँच्चीकै इमिग्रेसनको वेबसाइट चाहिँ हुँदैन अफिसियल। त्यसैले तपाईँले हेर्दाखेरि चाहिँ साँच्चीकै मैले त्यो देशको होम अफेयर्स अथवा इमिग्रेसनकै वेबसाइट हेरिरहेको छु त भनेर त्यो एउटा कुरा चाहिँ कन्फर्म गर्नु होला। र यो अघि मैले भनिहालेँ, यो वेबसाइटहरू हेर्दाखेरि चाहिँ सुरुमा एकदमै आत्तिनु होला तपाईँहरू होइन, कति धेरै इन्फर्मेसन भने जस्तो लाग्ला। तर म आफैले पनि पहिला नेपालबाट अप्लाई गर्दाखेरि मैले कसैको हेल्प बिना आफैले वेबसाइट खोजेर सबै इमिग्रेसनको साइट पढेर त्यहीँ मार्फत मैले यहाँ नर्वे अप्लाई गरेर आएको थिएँ होइन। र त्यो अप्लाई गरिसकेपछि मैले धेरै कुरा सिकेँ त्यहाँबाट। र त्यसपछि मैले आफैले युएस पनि अप्लाई गरेँ भिजा होइन, इमिग्रेसन वेबसाइट खोजेर आफैले सबै कुरा पढेर युएसको पनि मैले आफैले अप्लाई गरेँ, युकेको आफैले गरेँ, अस्ट्रेलियाको आफैले गरेँ। त्यसैले यो इमिग्रेसन वेबसाइटबाट इन्फर्मेसन तान्ने भन्ने कुरा सुरुमा अलिकति गाह्रो, अलिकति के हो के हो भने जस्तो लागे पनि तपाईँले हेर्दै थालेपछि सबै कुरा सजिलै जान्छ कि तपाईँले बुझ्न थाल्नुहुन्छ प्याटर्नहरू होइन। अब म पनि कुनै त्यस्तो सुपर ह्युमन होइन, न म पहिला कन्सल्टेन्सीमा काम गरेको मान्छे हो, न मलाई पहिला बाहिर अप्लाई गरेको अनुभव नै थियो। मैले पनि आफैले सुरु गरेँ, त्यसपछि मैले विभिन्न देशमा आफैले अप्लाई गर्दै पाएँ। अब अहिले चाहिँ एउटा प्याटर्न थाहा भइसक्यो आफूलाई होइन, यहाँ यस्तो इन्फर्मेसन हुन्छ भनेर, त्यो भएर सजिलो हुन्छ। तर सुरु सुरुमा गाह्रो भए पनि तपाईँले बिस्तारै थाहा पाउनुहुन्छ, यसबाट नआत्तिनु होला। र अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको सोसल मिडियालाई कसरी युज गर्ने त तपाईँले यो रिसर्च गर्दाखेरि भनेर होइन। र यो बारेमा मैले पहिला पनि एउटा भिडियोमा भनेको थिएँ र त्यही कुराहरू म आजको भिडियोमा पनि भन्दैछु होइन। हामीले भन्छौँ सोसल मिडियामा धेरै कुरा हुन्छ, फेसबुक ग्रुपहरूमा धेरै कुरा हुन्छ भनेर भन्छौँ, तर होइन, तर स्टिल हामीलाई त्यो ग्रुप कसरी सदुपयोग गर्ने, त्यो ग्रुपबाट एकदमै धेरै इफिसियन्टली कसरी इन्फर्मेसनहरू तान्ने भन्ने कुराको जानकारी छैन। जस्तो उदाहरणको लागि तपाईँ अब एउटा नर्वे आइरहनु भएको छ अरे फर इक्जाम्पल होइन, तपाईँ स्टुडेन्ट भिजामा नर्वे अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले पहिला फेसबुकमा गएर त नर्वेको ग्रुप सर्च गर्नु पऱ्यो होइन। र नर्वेको ग्रुप सर्च गरिसकेपछि तपाईँले अब त्यहाँ नर्वेको विभिन्न ग्रुपहरू होला होइन, सबै जोइन गरिदिने, केही भएन, थाहा हुन्छ, भित्र हेरिसकेपछि थाहा हुन्छ कुन ग्रुप चाहिँ अलि एक्टिभ छ भनेर। र भित्र गइसकेपछि हामीले गर्ने एउटा मेन मिस्टेक भनेको अगाडिको पोस्टहरू केही पनि हेर्दैनौँ अनि एकदमै ओपन क्वेसन सोध्ने क्या, नर्वे कस्तो छ। अब तपाईँ क्वेसन सोध्न एकदमै अल्छी गर्नुहुन्छ, अब यहाँ बसिरहेको मान्छे उहाँहरूले तपाईँको क्वेसनको किन आन्सर गर्ने त नि होइन। त्यसैले क्वेसन सोध्नुभन्दा अगाडि पहिला ग्रुपभित्र छिरिसकेपछि त्यहाँ रिसर्च गर्नु, के के कुराहरू पहिला डिस्कस भएको छ, धेरै कुरा अलरेडी पहिल्यै डिस्कस भइसकेको हुन्छ होइन। अब तपाईँले जस्तो ट्युसन फीको कुरा चाहियो अरे, नर्वेमा ट्युसन फी लाग्छ कि लाग्दैन भनेर तपाईँले त्यो ग्रुपभित्र गएर त्यहाँ सर्च अप्सन हुन्छ, त्यो सर्च बारमा गएर तपाईँले ट्युसन फी भनेर सर्च गर्नुभयो भने पहिला यदि त्यो टपिकको बारेमा डिस्कसन भएको छ भने सबै कुराहरू आउँछ त्यहाँ, कन्टेन्टहरू पहिला कुरा भएको। अब त्यो डिस्कसनभित्र गएर हेर्नुहोस्, अनि त्यसपछि त्यहाँबाट पनि धेरै कुराहरू थाहा हुन्छ। र अब अर्को कुरा भनेको क्वेसन सोध्ने बेलामा कन्जुसाइ नगर्नुहोस् कि अलिकति ब्याकग्राउन्ड दिनुहोस्, अलिकति कन्टेक्स्ट दिनु, अलिकति तपाईँले खोजेको इन्फर्मेसन के हो त्यो सोध्नुहोस्, अनि थाहा हुन्छ कि अब नर्वे कस्तो छ भनेर सोद्धाखेरि के आधारमा कस्तो छ भने हो त्यो। अब तपाईँको पढाइको क्वालिटीको आधारमा भने हो कि इन्कमको हिसाबले भने हो कि लङ टर्म सेटलमेन्टको हिसाबले भने हो कि के आधारमा राम्रो भन्ने, यो कुरा एकदमै भेग हुन्छ। त्यसैले अब तपाईँलाई जस्तो स्कलरसिपको लागि खोजिरहनु भएको छ भने नर्वेमा स्कलरसिपको अपर्च्युनिटीहरू के कस्तो होला, यदि कुनै वेबसाइट छ अथवा कुनै वेबसाइटमा गएर मैले हेर्न सक्छु भने मलाई भनिदिनुहोस् न भन्नुभयो भने सायद रेस्पोन्स धेरै आउँछ। तर खालि गएर नर्वे कस्तो छ भन्यो भने मलाई पनि झ्याउ लाग्छ त्यो रेस्पोन्स गर्न, अरूलाई पनि झ्याउ लाग्छ। त्यसैले ग्रुपमा कसरी युज गर्ने, कसरी क्वेसन सोध्ने, यो कुरा एकदमै बुझ्नु होला, अलिकति इलाबोरेट गरेर क्वेसनहरू सोध्नु होला, त्यसपछि बल्ल मान्छेहरूले रेस्पोन्स गर्छन्, मान्छेहरूलाई सजिलो हुन्छ तपाईँलाई आन्सर दिनको लागि। र अर्को दोस्रो एकदमै कमले युज गर्ने तर एकदमै पावरफुल टुल भनेको लिङ्कडिन हो। र यो लिङ्कडिनमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि तपाईँ कुनै एउटा युनिभर्सिटी गइरहनु भएको छ भने त्यो युनिभर्सिटीमा पढेका स्टुडेन्टहरूसँग तपाईँले लिङ्कडिनमा कनेक्ट हुन सक्नुहुन्छ। र अब यो लिङ्कडिन कसरी युज गर्ने भनेर हामी यो बारेमा हेरौँ अलिकति।
जस्तो उदाहरणको लागि अब लिङ्कडिन कसरी युज गर्ने भनेर म तपाईँलाई एउटा सिम्पल इक्जाम्पल देखाउँछु होइन। सबैभन्दा पहिला यहाँ सर्च बटनमा जानुहोस् होइन, त्यसपछि इन्टर मात्र थिच्नुहोस् र त्यो थिचिसकेपछि तपाईँलाई यहाँ फिल्टर युज गर्ने अप्सन आउँछ र यसमा चाहिँ तपाईँले यो पिपल चुज गर्नुहोस् अनि यहाँ अल फिल्टर्समा गएर आउनु। अब यसपछि यो एकदमै पावरफुल छ है। तपाईँले जस्तो अब फर इक्जाम्पल कुन ठाउँमा बसेको मान्छेसँग कुरा गर्ने, कुन कम्पनीमा काम गरिरहेको मान्छेसँग कुरा गर्ने, यो लगायत सम्पूर्ण कुराहरू यहाँ हेर्न मिल्छ होइन। र एज अ स्टुडेन्ट तपाईँ कुनै युनिभर्सिटीमा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ कुन स्कुलमा पढेको मान्छे खोज्नु पर्ने हुन्छ त्यो अनुसारको यहाँ गर्न सकिन्छ होइन। अब जस्तो तपाईँ हार्वर्डै जानुहुन्छ भने यहाँ हार्वर्ड भनेर हाल्नुभयो भने त्यो हार्वर्डमा पढेका मान्छेहरूको सबैको लिस्ट आउँछ होइन। अब त्यति मात्र नभएर हार्वर्डमा पढिसकेपछि कुन इन्डस्ट्रीमा काम गरिरहेका छन् होइन, ती लगायत सम्पूर्ण कुराहरू हेर्न मिल्छ। जस्तो अब किवर्डमा तपाईँले अब टाइटल हाल्न मिल्यो होइन। फर इक्जाम्पल म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु ल। मलाई हार्वर्डमा पढिरहेको मान्छे भेट्न पऱ्यो होइन, लिङ्कडिनमा कुरा गर्न पऱ्यो। त्यसपछि अब मार्केटिङमा काम गरिरहेको मान्छे चाहियो भने मैले सिम्पल यहाँ मार्केटिङ भनेर किवर्ड हालिदिएँ र यसपछि सो रिजल्ट्स गर्दाखेरि अब यहाँ भएका मान्छेहरू यिनीहरूले कुनै बेलामा हार्वर्डमा पढेका थिए र अहिले चाहिँ मार्केटिङ फिल्डमा काम गरिरहेका छन् होइन। र यो भइसकेपछि अब तपाईँले उहाँहरूसँग कनेक्ट गर्न सक्नुहुन्छ होइन, त्यसपछि कुरा गर्न थाल्न सक्नुहुन्छ। र यो मैले देखाइरहँदैमा यहाँ भएका जति सबैले तपाईँको आन्सर रिप्लाई गर्छ भन्ने पनि छैन होइन, र सबैले तपाईँको कनेक्सन एक्सेप्ट गर्छ भन्ने पनि छैन, तर एटलिस्ट तपाईँले ट्राई चाहिँ गर्न सक्नुहुन्छ होइन। यहाँ भएका मान्छेहरूलाई कनेक्सन रिक्वेस्ट पठाउनु, अनि यदि एक्सेप्ट भइहाल्यो भने त तपाईँले अब सोध्न पाइहाल्नुहुन्छ विभिन्न क्वेसनहरू। र यसरी तपाईँले लिङ्कडिन चाहिँ एउटा कुनै युनिभर्सिटी जाँदै हुनुहुन्छ भने त्यहाँ पहिला पढेका अलुमनाईसँग कुरा गर्नको लागि, भेट्नको लागि चाहिँ युज गर्न सक्नुहुन्छ र यो एकदमै इफेक्टिभ टुल हो। धेरैजनाले यो रूपमा युज गरेका हुँदैनन् लिङ्कडिन होइन, र यो पनि एउटा वे हो तपाईँले बाहिरको बारेमा जानकारी लिने चाहिँ। र यसरी तपाईँले विभिन्न सोर्सहरूबाट इन्फर्मेसनहरू कलेक्ट गरिसकेपछि तपाईँलाई अब धेरै सजिलो हुन्छ कता पढ्ने, के गर्ने भनेर डिसिजन लिनको लागि। र इन्फर्मेसन कलेक्ट गरेर मात्र हुँदैन, यसलाई सिस्टमेटिकली रेकर्ड गरेर पनि राख्नुपर्छ। र मलाई पर्सनली चाहिँ म एक्सेल युज गर्छु होइन, सिम्पल एक्सेल सबैको अभाइलेबल हुन्छ, गुगल सिट युज गरे पनि भयो। त्यहाँ लगेर सबै इन्फर्मेसनहरू अलिक सिस्टमेटिकली आफूलाई कसरी सजिलो हुन्छ पछि खोज्नको लागि, त्यसरी म चाहिँ त्यहाँ इन्फर्मेसन स्टोर गरेर राख्छु। र म तपाईँलाई पनि त्यही सुझाव दिन्छु, खालि सोध्ने अरूलाई होइन, दिमाग मात्र राख्ने गऱ्यो भने हुँदैन, तर सोध्ने अनि त्यसलाई साइड बाई साइड लेखेर कतै एक्सेलमा अथवा कतै राख्यो भने पछि अब तपाईँले विभिन्न युनिभर्सिटीहरू कम्पेयर गर्नु पऱ्यो, विभिन्न कन्ट्रीहरू कम्पेयर गर्नु पऱ्यो भने सबै इन्फर्मेसन एक ठाउँमा भयो भने तपाईँलाई टप भ्यूबाट हेर्नको लागि सजिलो हुन्छ अनि कम्पेयर गर्नको लागि पनि सजिलो हुन्छ। र अब कन्क्लुजनमा भन्नुपर्दाखेरि यो बाहिर जाने प्रोसेसमा तपाईँ रिसर्च गर्न खोजिरहनु भएको छ भने सुरुमा तपाईँले आफ्नो इन्ट्रेस्ट पत्ता लगाउनु पऱ्यो र त्यसपछिको पाटो भनेको तपाईँ कुन डेस्टिनेसन कहाँ पढ्ने भन्ने कुरा पत्ता लगाउनु पऱ्यो र साइड बाई साइड युनिभर्सिटी कुन युनिभर्सिटी जाने यो बारेमा पनि रिसर्च गर्नु पऱ्यो। र यी कुराहरू पत्ता लगाइसकेपछि तपाईँले त्यो देशको अफिसियल इमिग्रेसन वेबसाइटहरू हेर्नुहोला, त्यहाँ धेरै कुराहरू जानकारी हुन्छ। र त्यसपछिको पाँचौँ स्टेप भनेको तपाईँले अब यो स्टेप बाई स्टेप नगए पनि यी चाहिँ सोर्स अफ इन्फर्मेसनहरू हो भनौँ। त्यो भनेको अर्को भनेको चाहिँ तपाईँले इमिग्रेसन वेबसाइट हेर्नुहोला, इमिग्रेसन वेबसाइटमा पनि धेरै कुराहरू हुन्छ अफिसियल इमिग्रेसन वेबसाइटहरूमा। र त्यसै गरी तपाईँ यदि कन्सल्टेन्सी युज गरिरहनु भएको छ भने कम्प्लिटली कन्सल्टेन्सीमा डिपेन्डेन्ट नहुनु होला। तपाईँले कन्सल्टेन्सी युज गरिरहनु भएको छ ठिक छ, कति कुराहरू तपाईँलाई हेल्प भइरहेको होला, तर साइड बाई साइड आफूले रिसर्च पनि गर्नुहोला, जसले गर्दाखेरि यदि कन्सल्टेन्सी केही कुरा भन्यो भने तपाईँले त्यसलाई क्रस क्वेसन गर्न सक्नुहुन्छ होइन, कोही कुराहरू तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, यसले भनेको साँचो हो कि होइन भनेर, खालि उनीहरूमा मात्र डिपेन्डेन्ट हुन परेन। र अन्तिममा म के भन्न चाहन्छु भने रिसर्च गर्ने बानी चाहिँ नेपालदेखि नै बानी बसालौँ। हाम्रो ब्याचलरमा रिसर्च गर्ने बानी एकदमै कम हुन्छ, त्यसले गर्दाखेरि बाहिर पढ्न आउँदाखेरि एकदमै गाह्रो हुन्छ। यदि कुनै रिसर्च बेस्ड कोर्सहरू छ भने एकदमै गाह्रो हुन्छ सुरु सुरुमा। र यो पनि एउटा सानो खुड्किला हो जुन भनेको तपाईँ आफैले बाहिर अप्लाई गर्ने प्रोसेसको रिसर्च गर्नुभयो भने धेरै कुराहरू जानकारी पाउनुहुन्छ, कसरी इन्फर्मेसन खोज्ने रहेछ अनलाइनमा होइन, फेसबुक ग्रुपहरूमा कसरी खोज्ने रहेछ, वेबसाइटहरूमा कसरी खोज्ने रहेछ, लिङ्कडिनहरू कसरी युज गर्नुपर्ने रहेछ, यी कुराहरू जानकारी पाउनुहुन्छ। त्यसैले मेरो सुझाव चाहिँ तपाईँ कन्सल्टेन्सी युज गर्नुहोस् या नगर्नुहोस्, तर आफैले पनि रिसर्च गर्नुहोला। र आशा छ आजको भिडियो तपाईँहरूको लागि एकदमै जानकारीमूलक भयो होला। र यदि यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिजाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु र तपाईँ पनि बाहिर जाने खोज्दै हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर विभिन्न देशको जानकारीहरू लिन सक्नुहुन्छ। र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र भाषिका टुल एकचोटि ट्राई गरी हेर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्छ फिडब्याक पनि पठाउन सक्नुहुन्छ मलाई। र अर्को हप्ता हामी फेरि भेट्ने नै छौँ, त्यतिन्जेलको लागि नमस्ते।